योगानन्द भन्नुहुन्छ, व्यक्तिमा सत्व, रजस र तमस यी मानसिक गुणहरूको आकलन गरिसकेपछि तपाईँ उनीहरूको शारीरिक व्यवहारको विश्लेषण गर्न सक्नुहुन्छ। केही मानिसहरूले भन्छन् स्त्रीहरू बढी बोल्ने खालका हुन्छन्, तर पुरुषहरू पनि उत्तिकै बढी बोल्ने हुन सक्छन्। केही मानिसहरू अरूको शान्ति र आनन्द भङ्ग गर्नमा आनन्दित हुन्छन्। उनीहरूको एक मात्रै उद्देश्य अरूलाई अशान्त र दुखी पार्नु हुनेछ। परभक्षी ब्वाँसोहरू जस्तै उनीहरू समाजमा घुमिरहन्छन् र अरूसँग झगडा गर्ने बहाना खोजिरहन्छन्। सधैँ केही न केही बोलिरहनु पर्ने हुँदा केही मानिसहरूको तुलना नीलकण्ठसँग गरिन्छ। मानिसको उत्पत्तिको बारेमा यस्तो भनाइ छ, पहिले पुरुषको रचना गरियो र फेरि देव त्वष्टाले चन्द्रमाको सौम्यता लिए, राजहंसको छातीको रौँको कोमल भाग लिए, फूलहरूको सुन्दरता लिए र नीलकण्ठको चटरपटर गफ गर्ने बानी लिए। त्यसपछि यी सबैलाई मिलाएर स्त्रीको रचना गरे। त्यसपछि पुरुष खुसी भयो, तर केही समयपछि ऊ त्वष्टा कहाँ गयो र भन्यो, स्त्री एउटा सुन्दर रचना हो, म यसको साँच्चै प्रशंसा गर्छु, तर यो बिना रोकिएर लगातार बोलिरहन्छे, त्यसकारण मेरो जीवनको समस्या बनिसकेकी छे, कृपया यसलाई फिर्ता लिनुहोस्। 2 महिनापछि पुरुष फेरि त्वष्टा कहाँ गयो र भन्यो, म धेरै उदास भएको छु, कृपया त्यो स्त्रीलाई फिर्ता दिनुहोस्। तर फेरि केही समयपछि ऊ फर्केर आयो र भन्यो, कृपया यसलाई फेरि फिर्ता लिनुहोस्। यस पटक त्वष्टाले भन्यो, हुँदैन, अब तिमीले उसलाई राख्नै पर्छ। बेचारा पुरुष ती स्त्रीहरूको साथमा बस्न सक्दैनथ्यो र उनीहरू बिना पनि रहन सक्दैनथ्यो। स्त्रीहरूले पनि यसरी नै आफ्नो तर्फबाट पुरुषहरूको गुनासो गर्न सक्छन्। जबसम्म स्त्री र पुरुषले एक अर्काको स्वभाव बुझ्दैनन्, उनीहरू अन्जानमा एक अर्कालाई यातना दिइरहेका हुन्छन्। ईश्वरको दृष्टिमा दुवै समान बनाइएका थिए। कुनै पनि पुरुष स्त्री बिना आउन सक्दैन र कुनै पनि स्त्री पुरुष बिना आउन सक्दिनन्। यो स्त्री र पुरुष दुवैको कर्तव्य हो कि उनीहरूले आफ्ना प्रबल एवं सुप्त गुणहरूबीच सन्तुलन कायम गर्नुपर्छ। पुरुष बुद्धि प्रधान हुन्छ भने स्त्री भावना प्रधान हुन्छिन्। प्रत्येकले तर्क र भावनाको आन्तरिक सन्तुलनको लागि प्रयास गर्नुपर्छ ताकि ऊ पूर्ण मानव बन्न सकोस्। केही मानिसहरूले गधाको जस्तो व्यवहार गर्छन्। इन्द्रियहरूको दासताका कारण उनीहरूले जति नै कष्ट भोग्न परे पनि उनीहरू फेरि पनि हठपूर्वक आफ्ना फोहोरी बानीहरूको पोषण गरिरहन्छन्। यस्तो लाग्छ कि उनीहरूलाई केही याद रहँदैन। इन्द्रियहरूको अतिव्यसनका पीडादायी परिणामहरू पनि चाँडै बिर्सिन्छन् र आफ्ना अनुभवहरूबाट कहिल्यै केही सिक्दैनन्। प्रकृतिमा भएका सबै भिन्न भिन्न प्रकारका पशुहरूले पनि भिन्न भिन्न प्रकारका भाव र लक्षणहरू प्रदर्शित गर्छन्, तर मानिसहरूमा यी सबै लक्षणहरू हुन्छन्। उनीहरूले सर्प, ब्वाँसो, सिंहले जस्तै व्यवहार गर्न सक्छन्। त्यही कारण हामीभित्र स्वर्ग र नर्क दुवैको सार तत्त्व छ। हामीले स्वर्गका दिव्य गुणहरूलाई बढी अभिव्यक्त गर्न सिक्नुपर्छ। अन्तर्ज्ञान विश्लेषण गर्न सक्नु महान शक्ति हो। जसरी ऐनाले आफ्नो अगाडि राखेका सबै वस्तुहरूलाई प्रतिबिम्बित गर्दछ, त्यसैगरी तपाईको मन रूपी ऐना शान्त हुन्छ भने तपाईले अरूका वास्तविक गुणहरू यसमा प्रतिबिम्बित भएको देख्न सक्नुहुनेछ। यदि तपाई सधैँ सबैको भलो गर्नमा व्यस्त रहनुहुन्छ र शान्त एवं ध्यानको अवस्थामा रहनुहुन्छ भने जो कोही तपाईको अगाडि आउँछ भने उसको वास्तविक चरित्र तपाईको अगाडि प्रकट हुनेछ। जब तपाई व्यक्तिहरूको अनुहार हेर्नुहुन्छ भने तपाईले प्राय उनीहरूको अभिव्यक्तिलाई मानसिक अवस्था अनुरूप चार रूपमा वर्गीकरण गर्न सक्नुहुन्छ। पहिलो, मुस्कुराउँदै गरेका अनुहारहरू जसले बाह्य र आन्तरिक प्रसन्नता जनाउँछ। दोस्रो, उदास अनुहारहरू उदासीपन व्यक्त गर्छ। तेस्रो, नीरस अप्रसन्न अनुहारहरू आन्तरिक उकुस मुकुसहरू प्रकट गर्छन् र चौथो, शान्त अनुहारहरू आन्तरिक शान्तिलाई प्रदर्शित गरिरहेको हुन्छ। एउटा सन्तुष्ट भएको इच्छाले सुख उत्पन्न गर्छ, एउटा अपूर्ण लालचले दुःख उत्पन्न गर्छ। सुख र दुःखका मानसिक शिखरहरूको बीचमा उदासीपनका खाडलहरू हुन्छन्। जब सुख र दुःखका अग्ला छालहरू र उदासीका खाल्टाहरू तटस्थ हुन्छन्, त्यसपछि शान्तिको अवस्था प्रकट हुन्छ। शान्तिको अवस्था भन्दा पर आनन्दको एउटा नित्य नयाँ अवस्था छ जसलाई शान्तिले आफूभित्र पाउन सक्छ र आफ्नो आत्माको साँचो स्वाभाविक अवस्थाको रूपमा पहिचान गर्न सक्छ। यो आनन्द उल्लासपूर्ण सुख र अत्यधिक दुःख र उदासीका खाल्टाहरूका उत्तेजित मानसिक छालहरू मुनि दबिरहेको हुन्छ। जब मानसिक सागरबाट यी छालहरू लुप्त हुन्छन् तब शान्तिको सौम्य अवस्थाको अनुभव हुन्छ। शान्तिको यस स्थिर सागरमा नित्य नयाँ आनन्द प्रतिबिम्बित हुन्छ। यस संसारका अधिकांश मानिसहरू उत्तेजित सुख वा दुःखका छालहरूमा हुर्किरहेका छन् र यिनीहरूको अनुपस्थितिमा उनीहरू दिक्क हुन्छन्। जब तपाई दिनभरि अरूका अनुहारहरूमा, घरमा, कार्यालयमा, गल्लीहरूमा वा समूहमा अवलोकन गर्नुहुन्छ भने तपाईले थाहा पाउनुहुनेछ केवल केही मानिसहरू मात्र यस्ता छन् जसबाट शान्ति झल्किन्छ। तपाईले कुनै प्रसन्न अनुहार देखेपछि त्यस व्यक्तिलाई सोध्नुहुन्छ, तपाई कुन कारणले प्रसन्न हुनुहुन्छ? उसले यस प्रकार उत्तर दिनेछ, मेरो आयमा वृद्धि भएको छ। जब तपाईले व्याकुल अनुहार भएको व्यक्तिलाई देख्नुहुन्छ र सहानुभूतिपूर्वक सोध्नुहुन्छ, त्यो व्यक्तिले यसरी उत्तर दिन सक्छ, म बिरामी छु वा मेरो पर्स हरायो। तपाई यस्तो अनुहार देख्नुहुन्छ जसमा भावशून्य तटस्थता झल्किन्छ र उसलाई सोध्नुहुन्छ, तिमी के कारणले अप्रसन्न छौ? उसले त्यही क्षण अस्वीकार गर्नेछ, तर तपाईले उसलाई दबाब दिनुहुन्छ भने के तिमी प्रसन्न छौ? उसले उत्तर दिनेछ, होइन, म त दिक्क भएको छु, किनकि तिमीले बारम्बार प्रश्न गरिरहेका छौ। शान्तिको सकारात्मक र नकारात्मक अवस्थामा मनका तीन चरणहरू प्रसन्नता, दुःख र उकुस मुकुसको अनुपस्थितिबाट उत्पन्न हुन्छ। उत्तेजना अथवा परिवर्तन बिनाको लामो नकारात्मक शान्ति दिक्क लाग्ने र अरुचिकर हुन्छ, तर लामो समयदेखि चलिरहेको प्रसन्नता, दुःख र उदासीको अवस्थापछि नकारात्मकता पनि शान्ति र आनन्ददायक हुन्छ। यसै कारण योगीहरू मानसिक शान्ति प्राप्त गर्नको लागि एकाग्रताद्वारा विचारहरूका छालहरूलाई शान्त गर्ने सुझाव दिन्छन्। जब एक पटक योगीले विचारका छालहरूलाई शान्त पारिदिन्छ। त्यसपछि उसले शान्त स्थिर तालको भित्र हेर्न थाल्छ र त्यहाँ शान्तिको सकारात्मक अवस्था वा आत्माको नित्य नवीन आनन्द पाउनेछ। योगानन्द भन्नुहुन्छ, मैले न्युयोर्कमा एउटा धेरै धनी व्यक्तिसँग भेट गरेँ। आफ्नो जीवनको बारेमा बताउँदा ऊ बिस्तारै बोल्यो, म दिक्क हुने सीमाभन्दा धेरै धनी छु। उसको कुरा सकिनु अघि मैले हतार गर्दै भने, तर तपाईँ खुसी हुनुहुन्न। म तपाईँलाई सिकाउन सक्छु कसरी सधैँ नित्य नयाँ प्रसन्न व्यक्ति बनिरहन सकिन्छ। र ऊ मेरो शिष्य बन्यो। क्रियायोगको अभ्यासद्वारा सन्तुलित जीवन बिताउँदै सधैँ उर्लिरहने नित्य नयाँ आनन्दका साथ उसले परिपक्व वृद्ध अवस्थासम्म जीवन बितायो। आफ्नो मृत्युशय्यामा उसले आफ्नी पत्नीलाई भन्यो, मलाई तिम्रो लागि दुःख लाग्छ किनकि तिमीले मलाई जाँदै गरेको हेर्न परिरहेको छ, तर संसारका मेरा प्रियतमसँग भेट गर्न पाउँदा म धेरै प्रसन्न छु। मेरो प्रसन्नताको लागि खुसी मनाऊ, दुखी भएर स्वार्थी नबन। यदि तिमीले जान्न सक्थ्यौ भने थाहा पाउने थियौ र तिमी दुखी पनि हुने थिएनौ। म आफ्नो प्रियतम प्रभुसँग भेट्न जाँदा कति प्रसन्न छु, यो जानेर प्रसन्न हौ कि कुनै दिन शाश्वत आनन्दको उत्सवमा तिमी मसँग भेट गर्नेछौ। के तपाईँ परमात्माको नित्य नयाँ आनन्दलाई आफ्नो अनुहारमा प्रतिबिम्बित गर्न चाहनुहुन्न? यसो गर्न तपाईँले गहन ध्यानको पात्रोबाट प्रभुको आनन्दको अमृत पिउनु पर्नेछ। तपाईँको हाँसो सत्यताको गुफाहरूबाट प्रतिध्वनित हुनुपर्छ। तपाईँको आनन्द तपाईँको आत्मा अनुभूतिको मूलबाट बग्नुपर्छ। तपाईँको मुस्कान तपाईँसँग भेट हुने सबै आत्माहरूमा र सम्पूर्ण संसारमा फैलिनुपर्छ। तपाईँको हरेक दृष्टिले तपाईँको आनन्दित आत्मा प्रतिबिम्बित हुनुपर्छ र यसको प्रभाव ती नीरस व्यक्तिहरूमा पनि फैलिनुपर्छ। म एउटा साधारण मरणशील मानव हो भनेर कल्पना गर्न छोडिदिनुस्, किनकि तपाईँ परमात्माको साँचो प्रतिबिम्बमा बनेको हुनुहुन्छ र तपाईँ पुरै समय प्रसन्न रहनु पर्छ। दिनको समयमा मानसिक परीक्षणहरू र उतार चढाव रूपी दुःख स्वप्नहरूद्वारा विचलित नभई कल कल गर्दै बग्ने नदीको नित्य निर्मल उफ्रिरहेको पानी जस्तै आन्तरिक रूपमा नित्य नयाँ रूपमा आनन्दित रहनको लागि हरेक समय प्रयत्न गरिरहनु पर्नेछ। ध्यानपछि आफ्नो आत्माको आनन्दको निरन्तर अनुभूति गरेर तपाईँ पनि साँचो प्रसन्नताको नशामा रहन सक्नुहुन्छ। जब तपाईँ ध्यानपछिको आनन्दमय अवस्थालाई निरन्तर अनुभव गर्न सक्नुहुन्छ, तब तपाईँ समाधिको अवस्थामा रहनुहुनेछ र तपाईँको वरपर जो कोही हुनेछन् ऊ पनि तपाईँ जस्तै हुनेछन्। जसरी चन्दनको काठको निरन्तर स्पर्शले हातलाई सुगन्धित बनाइदिन्छ, त्यसैगरी आफ्ना विचारहरू पूर्ण रूपले ममाथि राख्ने र आफूलाई ममा समर्पित गर्ने र एक अर्कालाई प्रबुद्ध गर्दै सधैँ मेरो गुणगान गर्ने मेरा भक्तहरू सधैँ सन्तुष्ट र आनन्दित रहन्छन्।
र यो हाम्रो मनको प्रकारको बारेमा आज स्वाध्याय भएको छ। जति हामीले सुन्दै गएका छौँ, गौरीजीले भन्नुभयो जस्तै असाध्यै महत्त्वपूर्ण वचन। यो वचनलाई मनन गर्दै मात्र पनि, यो श्रवण गर्दै मात्र पनि हाम्रो चित्त असाध्यै शुद्ध र हामीलाई सुख सन्तुष्टि मिल्ने ज्ञान छ यसमा। योगानन्दले भन्नुभएको छ, यो मन हाम्रो खुसी, उत्तेजित, दुखी, निराश यसरी मनका विभिन्न अवस्थाहरू हुन्छन् र यो हरेक अवस्थालाई हामीले जसरी भनिन्छ शक्तिलाई नष्ट गर्न सकिँदैन, यसलाई रूपान्तरण गर्न सकिन्छ भने जस्तै हाम्रो दुःख, निराश अनि यो चाहिँ द्वेष, ईर्ष्या लगायतका यी जति पनि नकारात्मक शक्तिहरू छन् तिनीहरूसँग हामीले द्वन्द्व नगरिकन तिनीहरूलाई हामीले रूपान्तरण गर्ने कला जान्यौँ भने हाम्रो जीवन साधनामय, प्रेममय, भक्तिमय, मैत्रीमय हुँदै हामी वास्तविक खुसी, वास्तविक सुखी, अझ भनौँ महाखुसी, महासुखी, जसलाई हामीले कैवल्य पनि भन्छौँ, समाधि पनि भन्छौँ, मुक्ति पनि भन्छौँ, यी सबै अवस्थाहरूलाई हामीले प्राप्त गर्न सक्छौँ जहाँ क्लेशको नाश भएको हुन्छ। यसरी हामीले हरेक अवस्थामा कृतज्ञता व्यक्त गर्न सक्नुपर्छ, धन्यवाद व्यक्त गर्न सक्नुपर्छ। सुख दुःख हरेकलाई स्वीकार गरेर त्योभन्दा माथि उठ्ने। र यहाँ प्रष्ट रूपमा भन्नुभएको छ योगानन्दले कि हामी उत्तेजित अवस्थामा सुखमा पनि दुःखमा पनि उत्तेजना खोज्छौँ र त्यही उत्तेजनालाई नै हामी के मान्छौँ, सफलता मान्छौँ, सुख मान्छौँ, खुसी मान्छौँ। त्यो हाम्रो भ्रम छ, त्यो हाम्रो अज्ञानता हो। त्यही भएर सुख दुःखभन्दा माथिल्लो अवस्था त्यो शान्ति, जहाँ शान्ति कायम भएको छ, जहाँ शान्तिको महसुस हुन्छ, त्यो शान्तिमा बल्ल ज्ञान हुन्छ, वास्तविक ज्ञान हुन्छ, जहाँ उत्तेजना हुँदैन र सुखद अनुभूति हुन्छ, जुन वास्तविक सत्य हुन्छ। त्यस कारणले हामीले जहिले पनि उत्तेजनायुक्त छ कि छैन मेरो खुसी, अथवा मलाई कुनै सफलता प्राप्त भएको छ, इच्छा पुरा भएको छ भने त्यति बेला पनि त्यो खुसीलाई पनि हामीले शान्त त्यो समुद्रमा मिसाउने र त्यहाँ समाहित गर्ने कला हामीले जान्नुपर्छ। त्यहाँ समर्पण गर्नुपर्छ, ईश्वरप्रति शरणागति हुनुपर्छ र त्यहाँ एकाकार हुनुपर्छ। र यसरी हाम्रो जीवन पक्कै पनि धन्य बन्दै जान्छ।